एक, जीवन बिमा आफूलाई चाहिएको बेलामा किन्न पाइँदैन। दुई, दुर्घटना बाजा बजाएर आउँदैन। जीवन बिमा भनेको आफ्नो परिवारको सुरक्षाको लागि, आफ्नो परिवारको आर्थिक सुरक्षाको लागि हामीले गरिदिने एउटा सेक्युरिटी हो। हामीले हाम्रो परिवारलाई आर्थिक सेक्युरिटी दिनको लागि, आर्थिक सुरक्षा दिनको लागि खरिद गरिदिएको एउटा प्लान हो जीवन बिमा। मानौ एउटा परिवारमा एकजना मान्छे मात्रै छ, राम नाम गरेको मान्छे छ, उसले मात्रै कमाउँछ, अरू कसैले कमाउँदैनन्। र केही कारणवश, कुनै कारणवश रामको मृत्यु भइहालेमा त्यो परिवारको आर्थिक अवस्था के हुन सक्छ? भावनात्मकतिर नजाउँ, पक्कै पनि परिवारको सदस्य गुमाएपछि धेरै पीडा त हुन्छ नै, त्यतातिर नजाउँ। तर त्यो परिवारमा यदि रामले मात्रै पैसा कमाउँछ भने रामको मृत्यु भएपछि त्यो परिवारमा आर्थिक सङ्कट कस्तो आउन सक्छ? हो, यही आर्थिक सङ्कटलाई कम गर्नको लागि गरिने चिज हो जीवन बिमा। रामले समयमै जीवन बिमा गर्छ भने उसको मृत्यु भइहाल्यो, भइपरि आयो, नहुनुपर्ने भयो, उसको मृत्यु भइहाल्यो भने पनि उसको परिवारले रामले कति अमाउन्टको जीवन बिमा गरेको छ त्यो अमाउन्ट बराबरको रकम चाहिँ प्राप्त गर्छन्, जसले उनीहरूलाई आर्थिक सङ्कटमा फस्न दिँदैन। त्यसैले साथीहरू, जीवन बिमालाई यसरी बुझ्नुहोस्, जीवन बिमा आफ्नो लागि गर्ने होइन, जीवन बिमा हामीले हाम्रो परिवारको लागि गरिदिने हो। यदि हामीलाई केही भइहालेमा हाम्रो परिवार आर्थिक रूपले सुरक्षित रहोस्, आर्थिक सङ्कटमा नफसोस् भन्नको लागि जीवन बिमा गर्ने हो। मात्र हामीले यति बुझौँ, जीवन बिमा गरिसकेपछि हाम्रो परिवार सुरक्षित हुन्छ आर्थिक रूपले कमसेकम। यो परिवारलाई आर्थिक रूपले सुरक्षित गर्नको लागि, आफ्नो मृत्यु भइहालेमा परिवार आर्थिक रूपले जटिल समस्यामा नपरोस् भन्नको लागि चाहिँ खरिद गरिने एउटा पोलिसी हो जीवन बिमा। साथीहरू, जीवन बिमा चाहिँ किन गर्ने त, अथवा जीवन बिमाका फाइदाहरू के के हुन्, अब त्यो विषयमा चर्चा गरौँ। पहिलो नम्बर त जीवन बिमा भनेको मृत्युपछि पाइने पैसा हो, जसले गर्दा यदि कुनै कारणवश हाम्रो मृत्यु भइहालेमा हाम्रो परिवार आर्थिक रूपमा सुरक्षित रहन्छ जीवन बिमा गर्नाले, किनकि हामीले जीवन बिमा गर्दा मृत्यु पश्चात पैसा पाइने खालको पोलिसी हुन्छ। त्यसैले यदि हाम्रो मृत्यु भइहाल्यो भने हाम्रो परिवारको आर्थिक सुरक्षा रहन्छ। जीवन बिमाको दोस्रो फाइदा हो, समय पुरा भएपछि पुरै पैसा पाइन्छ। साथीहरू, जीवन बिमाका पोलिसी धेरै प्रकारका हुन्छन्। त्यसमध्ये नेपालमा धेरै चर्चामा रहेको अथवा धेरै चल्ने पोलिसी भनेको चाहिँ निश्चित समयसम्मको जीवन बिमा अथवा भनौँ 15 वर्ष, 10 वर्ष, 20 वर्षसम्मको जीवन बिमा गर्ने र त्यो समयसम्म केही नभएमा त्यो पैसा फिर्ता पाइन्छ, जसले गर्दा पछिको समयको लागि हामीसँग एउटा राम्रो बजेट चाहिँ जम्मा भइरहेको हुन्छ, जसले हाम्रो बुढेसकाललाई सहयोग पुग्न सक्छ अथवा त्यो बेलामा हामी आर्थिक समस्यामा पऱ्यो भने त्यसले हामीलाई चाहिँ उठाउन सक्छ। जीवन बिमा गर्दा एउटा फाइदा चाहिँ के हुन्छ भन्नुहुन्छ भने जीवन बिमा गरिसकेपछि त्यहाँ हामीले प्रत्येक वर्ष पैसा हालिराख्नुपर्छ र समयभन्दा अगाडि निकाल्न पनि पाइँदैन, जसले गर्दा चाहिँ हामीले त्यहाँ रकम भर्नै पर्ने जबरजस्ती हुन्छ एक नम्बरमा। दोस्रो नम्बरमा हामीले हरेक वर्ष त्यहाँ रकम भर्दै जाँदा कुनै एउटा निश्चित समयमा राम्रो अमाउन्ट हामीले फिर्ता पाउँछौँ र एउटा राम्रो अमाउन्ट जम्मा भयो, राम्रो अमाउन्ट फिर्ता पायौँ भने पक्कै पनि त्यसले हामीलाई लाइफस्टाइलमा त सहयोग गर्छ नि, होइन? हाम्रो बुढेसकाललाई त्यसले सहज बनाउन सक्छ। जीवन बिमा भनेको के हो त? नर्मल्ली आज मैले जीवन बिमा गर्छु भने 20 वर्ष, 25 वर्ष, 30 वर्षको जीवन बिमा गर्छु भने भविष्यलाई फाइदा हुन्छ, भविष्यलाई राम्रो हुन्छ, भविष्यमा मसँग एउटा राम्रो अमाउन्ट चाहिँ जम्मा हुन्छ। अब जीवन बिमाको तेस्रो फाइदाको बारेमा कुरा गरौँ। यदि तपाईँले जीवन बिमा गर्नुभएको छ भने सम्पत्ति धितो नराखिकन बिमा पोलिसीलाई धितोमा राखेर लोन लिन सक्नुहुन्छ। त्यो पनि राम्रो कुरा हो। हामीले बिमा पोलिसी भरिरहेछौँ अथवा प्रिमियम भरिरहेछौँ बिमामा र त्यही समयमा हामीलाई पैसाको आवश्यकता पर्यो भने त्यही बिमा पोलिसीलाई हामीले धितो राखेर त्यसबाट लोन लिन सक्छौँ। यो पनि फाइदा कुरा हो, तेस्रो फाइदा। अब जीवन बिमाको चौथो फाइदाको कुरा गरौँ। यदि तपाईँले जीवन बिमा गर्नुभएको छ भने तपाईँले बिमाको लागि बुझाउनु पर्ने रकमको सरकारलाई ट्याक्स दिनु पर्दैन। रमाइलो कुरा छ नि, होइन? राम्रो कुरा छ, मिठो कुरा छ। नेपाल सरकारले यसलाई चाहिँ छुट दिएको छ। साथीहरू, जीवन बिमाका फाइदा त धेरै छन्। अब ती सबै फाइदा भन्न थाल्यो भने त भिडियो धेरै नै लामो हुन्छ, यसै पनि यो भिडियो लामो हुनेवाला छ। त्यही भएको हुनाले अब अन्तिम एउटा मुख्य फाइदा, अन्तिम पाँचौँ फाइदाको बारेमा चर्चा गर्छु। पाँचौँ फाइदा हो बचत गर्ने बानी बस्छ।